आफ्नैलाई सिध्याउने सिरियल किलर सुजन। अभियुक्त सुजन कोइराला। कसुर दाइको टुक्रा टुक्रा पारी हत्या गरेको 13 वर्षपछि पूर्व पत्नी र दुई छोरीको पाशविक हत्या। पृष्ठभूमि: दाइको हत्या गरी प्रहरीमा आफै खोज्न निवेदन, 20 वर्ष कैद सजाय, कारागारबाट फरार, कैद माफी पाएपछि फेरि 3 जनाको हत्या। समय बुधबार बिहान। बुटवल उपमहानगरपालिका 11 होराइजन चोक स्थित मेलजुली पथमा 33 वर्षीय दिपा बस्याल र उनका 7 र 4 वर्षीय दुई छोरीको चक्कु र ह्याम्बर प्रहारबाट हत्या भयो। प्रारम्भिक अनुसन्धानमै खुल्यो उनीहरूको हत्यारा थिए दिपाका पूर्वपति उनै सुजन कोइराला। सुजन कोइराला तिनै व्यक्ति थिए जसले आफ्नै दाजुको हत्या गरी 9 वर्ष कारागार बसेपछि संविधान दिवसमा राष्ट्रपतिबाट कैद माफी पाएर रिहा भएका थिए। दिपा र सुजनको सम्बन्ध विच्छेद भइसकेको थियो, तर उनै सुजनले आफ्नो घर नबनेपछि नयाँ घरबार गरेकी दिपाको परिवार उजाडिदिएका छन्। आपराधिक मानसिकताका सुजन, जसले उजाडे दाई र पूर्व पत्नीको जिन्दगी। पाल्पाको बर्तुङ घर भएकी दिपा र पाल्पाकै प्रभास घर भएका सुजनले 2059 साल असोजमा प्रेम विवाह गरेका थिए। त्यसबेला दिपा 22 वर्षकी थिइन् भने सुजन 23 वर्षका थिए। प्रेम विवाहपछि उनीहरू बुटोलको होराइजन चोकमा रहेको प्रवासको घरमा दुई दाजुहरूसँगै बस्न थाले। सँगै बसेको 3 महिनामै दाजुहरूसँग आर्थिक विषयमा सुजनको विवाद भयो। त्यही बीचमा 2069 सालमा 81 सुजनका दाजु सुदीप कोइराला सम्पर्कविहीन भएको भन्दै उनै सुजनले नै निवेदन लिएर जिल्ला प्रहरी कार्यालय पाल्पा पुगेका थिए। सुजनको निवेदनपछि खोजी गर्दा पाल्पाको केराबारीमा सुजनका दाजुको शव फेला पर्यो। शव टुक्रा टुक्रा पारेर बोरामा हालेर फालिएको थियो। अनुसन्धान गर्दै जाँदा सुजनले नै दाजुको हत्या गरी शरीर टुक्रा टुक्रा पारेर बोरामा हाली फालेको पुष्टि भयो। त्यसपछि पुस 27 गते पाल्पा जिल्ला अदालतले दोषी ठहर गर्दै उनलाई कारागार चलान गरेको थियो। पाल्पा कारागारमा उनले अशान्ति मचाएपछि पाल्पा कारागारबाट सुजनलाई सिन्धुपाल्चोक, भीमफेदी, कास्की लगायतका विभिन्न कारागारमा सरुवा गरिएको थियो। पहिलोपटक 2071 असार 27 गते पाल्पा कारागारबाट सिन्धुपाल्चोक पठाइएका उनी कारागारबाट भागेका थिए। कारागारबाट फरार भएका उनी केही महिनापछि पक्राउ परी फेरि कारागार चलान भएका थिए। भर्खर विवाह गरेको श्रीमान आफ्नै दाजुको हत्या कसुरमा कारागारमा गएपछि भर्खर विवाह गरेकी दिपा मानसिक रूपमा विक्षिप्त भएकी थिइन्। त्यसपछि उनले सम्बन्ध विच्छेद प्रक्रिया अघि बढाइन्। 2073 सालमा उनीहरूको सम्बन्ध विच्छेद भयो। त्यसपछि दिपाले नवलपरासीको कावासोतीका शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। शङ्कर र दिपा दुवै एकपटक विवाह भत्किएका थिए। शङ्करले पनि पूर्वपत्नीसँग सम्बन्ध विच्छेद गरेका थिए। विवाह भएको केही वर्षपछि दिपाले पाल्पाको तानसेन नगरपालिका साथ कुन्सेरा स्थित स्वास्थ्य केन्द्रमा काम गर्न थालिन् भने उनका श्रीमान रोजगारीका लागि विदेशिए। त्यति बेलासम्म उनीहरूको दुई छोरी भइसकेका थिए। पाल्पा बस्दै आएकी दिपा र उनका छोरीहरू बुधबार आफन्तको विवाह मान्न मङ्गलबार नै बुटोल आएका थिए। उनका आफन्तहरू पनि मङ्गलबारदेखि नै विवाहका लागि बुटोलमा जम्मा भएका थिए। तर उनीहरूसँग दिपाले आफू बुटोल आएको बताएकी थिएनन्। उनी दुई छोरीसहित सुजनको घरमा पुगेकी रहेछन्। विवाह घरमा सबैजनाले दिपा बुधबार बिहान आउने सोचेर कुरिरहेका थिए। तर खबर आयो दिपा पूर्वपतिको घरमा मृत अवस्थामा भेटिन् र उनका दुई छोरी पनि मृत अवस्थामा भेटिए। सुजनको घरमा मर्मतको काम भइरहेको थियो। बुटोलकै अर्जुन रञ्जनले भान्साको मर्मतको काम गरिरहेका थिए। बुधबार बिहान पनि सुजनले मोटरसाइकलमा राखेर भान्सा मर्मतका लागि अर्जुनलाई आफ्नो घरमा ल्याए। घरभित्र पस्दा सुतिरहेको बिस्तारामा तिनैजनाको बेभत्स अवस्थामा शव देखेपछि अर्जुनले नै घटनाबारे प्रहरीलाई खबर गरेका थिए।
बिहान मारिसकेपछि अनि त्यसपछि एकजनालाई गएर भन्नुभएछ उहाँले, मैले चाहिँ यसरी मारेँ अब के गर्ने होला भनेपछि प्रहरीलाई बोलाउने भनेर प्रहरीलाई बोलाएर प्रहरीले नै उहाँलाई पहिला आएर हेऱ्यो, प्रहरीले हो कि होइन भनेर आउँदाखेरि चाहिँ मारेको रहेछ भन्ने कुरा देखेपछि त्यसपछि चाहिँ उहाँलाई गिरफ्तार गरेर प्रहरीले लगेको छ। उहाँले स्वीकार गर्नुभएको छ।
त्यसपछि प्रहरीसँगै स्थानीय जनप्रतिनिधिहरू पनि घटनास्थलमा पुगेका थिए। कार्यवाहक वडाध्यक्ष नहकुल साईका अनुसार घटनास्थल हेर्दा सुजनले क्रूरतापूर्वक तीनजनाको हत्या गरेका छन्। घटनास्थल हेर्न नसकिने अवस्थामा थियो।
सबै अब सुरुमा चाहिँ नि उसले हेमरले घनले हानेर यो आँखामा यहाँनिर ठुलो चोट छ गहिरो, अनि चक्कुले हानेको अवस्था पनि छ, चक्कुले दुईवटा घन छ त्यहाँ, त्यो चाहिँ चक्कु पनि छ होइन। चक्कुले हानेर पछि चाहिँ नि चक्कुले पुरै घाँटी रेटेको अवस्था, पछि बच्चालाई चाहिँ नि रेटेछन् पछि होइन, त्यो बच्चालाई पनि हानेको एक एक इन्च गहिरो चाहिँ छ, पुरै घाँटी रेटेर चाहिँ नि बिहालै छ।
यो चाहिँ नि अहिले यसो हामीले हेर्दाखेरि यहाँ चाहिँ नि लगभग महिलाहरूले हेर्ने पनि त्यो ढल्ने अवस्था छ क्या, त्यति धेरै चाहिँ नि क्रूरतापूर्वक मारेको छ।
संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट कैद माफी पाएर जेलमुक्त भएपछि सुजनले होराइजन चोक स्थित मिलिजुली पथमा हस्तकलाका सामग्रीको पसल सञ्चालन गर्दै आएका थिए। दुई तले घरमा एक्लै बस्दा आएका उनले बाँसबाट बनाइएका विभिन्न हस्तकलाका सामग्री ल्याएर घरबाटै थोकमा बिक्री गर्दै आएका थिए। घर पसलमा रहँदा सुजनको राम्रै व्यवहार देखेपछि छरछिमेकीले पनि उनी सुध्रेको आकलन गरेका थिए। सुजनकी छिमेकी पद्मा राणा कुँवरले बुधबार बिहान पनि 6:45 बजीतिर घर बाहिर भेट भएका सुजनले आफूसँग राम्रो कुराकानी गरेको बताइन्।
7, 6:45 बजेतिर लगभग मसँग कुरा भएको हो होइन भाइको। के छ दिदी भनेर नमस्कार गर्ने, सधैँ नमस्कार गर्नुभयो। अनि के छ भाइ भनेको ठिक छ भनेर ऊ भित्र गयो। म आफ्नो पूजासुजा गर्न गएँ भित्र। त्यसपछि ऊ एकदम कन्फिडेन्स थियो होइन, यस्तो घटना घट्यो होला भन्ने त सोच्ने कुरै भएन होइन। तर यो भाइ चाहिँ नि पहिला दाइलाई मारेर आएपछि पनि यो टोलमा भयो 3-4 वर्ष भयो, उहाँ धेरै राम्रो हुनुहुन्थ्यो कि त्यस्तो नराम्रो कुराहरू हाम्रो घटना यहाँ केही थिएन, एकदम राम्रो थियो। हाम्रो यो टोलले एकदम राम्रोसँग उहाँलाई स्वीकार गरेको थियौँ होइन, राम्रो थियो। केही पनि थाहा भएन भित्र त्यस्तो भएको रहेछ, केही पनि बाहिर थाहा भएन। त्यो लेडिज आएको पनि कसैलाई थाहा छैन यो टोलमा होइन। सिर्फ सिधै प्रहरी आएपछि के भएको रहेछ भनेर भन्दाखेरि अब सोध्न त सकिएन होइन, के भयो म पूजा गरेर आएँ, आउँदाखेरि प्रहरी हुन्थ्यो, फोन गर्दै हुनुहुन्थ्यो। अनि पछि प्रहरीले फिताहरू लाउनु थाल्नुभयो, त्यो केही भएको दोकानमा केही भएको होला भन्ने सोच्यौँ हामीले। पछि प्रहरी अलिक धेरै बेरपछि बुझ्दाखेरि दुईवटा लास, तिनवटा लास छ यहाँ, दुईवटा बच्चा र ऊ भन्ने त्यो जानकारी पायौँ हामीले।
दाजुको हत्या गरेर कारागार गएका व्यक्तिले फेरि घटना गराएपछि स्थानीय अहिले आतंकित भएका छन्।
पहिला आफ्नै दाइ मारेर चाहिँ नि लगभग 20 वर्ष जेल बस्छ होला भन्ने अनुमान थियो होइन। अब त्यो 10 वर्षमा कसरी निस्कियो, अथवा कानुन फितलो हो कि प्रहरीको सुरक्षाको कमी हो कि अथवा न्यायिक प्रणाली नै त्यस्तै हो कि, अब त यहाँ आफ्नो पुरानो स्वास्नीलाई आफ्नो अर्कैको बच्चालाई ल्याएर यसरी मारेको देख्दा त अब हामी त्यो टोलमै पनि असुरक्षित जस्तो महसुस भइरहेछ। अब यो भागेर आएर अब यो घरको व्यवस्था पनि हामीले अन्त बेचिदिएर अथवा के गरेर उसको दाइ पनि आउँदैछन्, फोन गरिसकेका अहिले आउँछन् होला, आमा हुनुहुन्छ। आफ्नै दाइको हत्यारा, आफ्नो तिन भाइ हुन् यिनीहरू, माइलो दाइलाई मारिसकेको, जेठो दाइ पाल्पा बस्छ। संविधान दिवसकै उपलक्ष्य जस्तो परेर आमा माफी पाएको क्या त्यसले।
इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणा अहिले सुजनलाई अदालतबाट म्याद दिएर अनुसन्धान सुरु भएको बताउँछन्। प्रारम्भिक सोधपुछका क्रममा उनले पछिल्लो एक वर्षदेखि आफू दिपासँग नियमित सम्पर्कमा रहेको बयान दिएका छन्। सुजनले प्रहरीलाई दिएको बयान अनुसार दिपा र सुजन एक वर्षदेखि नियमित फोन सम्पर्क र भेटघाट गर्दै आएका थिए र मङ्गलबार पनि उनीहरू बुलेट बाइकमा चढेर रूपन्देहीकी गजडी तालमा घुम्न गई साँझ बुटोलको एउटा होटलमा खाजा खाना खाएर घर फर्किएर सुतेका थिए। राति सँगै बसेकी दिपालाई बिहान घर जान भन्दा नमानेपछि आफूले हत्या गरेको सुजनले बयान दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुजनले हतौडा र चक्कु प्रहार गरी दिपा र दुई छोरीको हत्या गरेका हुन्। उनले दिएको बयानअनुसार ह्यामरले दिपाको टाउकोमा प्रहार गरेपछि चक्कुले घाँटी रेटेका थिए भने दुई छोरीको घाँटी रेटेका थिए। दाजुको हत्या अभियोगमा जेल सजाय पाएर कारागारबाट समेत भागेका व्यक्तिलाई संविधान दिवसको अवसरमा कैद माफी दिँदाको परिणाम अर्को बन्दै गरेको परिवार सकिएको छ। दिपासँगै दुई अबोध छोरी शिकार भएका छन्।